मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा गगन थापाले थाहा पाउनु पर्यो। काङ्ग्रेस सकिन्छ भन्ने चिन्ता गगन थापालाई मात्रै छ। पहिले गगन थापा सुध्रिनु पर्यो। धेरै बोलेर मात्रै पनि ठुलो नेता हुँदैन के, कसैको पछि लागेर राजनीति गर्ने भने क्या, त्यो त्यति हैसियतमा बोल्नुपर्ने हैसियत उनको छैन। यहाँ एम्बुस बनाइदिएछ, शेरबहादुर देउवा नै जित्नुपर्छ। हट, रामचन्द्र पौडेल भन्दा त शेरबहादुर देउवा त धेरै सङ्घर्ष गरेको व्यक्तिको रूपमा पनि चिनिन्छ। अरे बाबा, 17 पटक प्रधानमन्त्रीमा हारेर रामचन्द्र पौडेल पनि टेस्ट भइसके।
टेस्ट भयो। अब
गगन थापा र शेरबहादुर देउवाको के अरे तुलनै नगर्नुहोस्। एकपल्ट प्रधानमन्त्री भएर देखाइदिनु त रामचन्द्र पौडेलले फुइँ हाँकेर हुन्छ। शेरबहादुर देउवाले पहिलो चरणमै जित्छन्। डाक्टर शेखर कोइरालाले नमस्ते नै गर्दैन, नमस्कारै गर्दैन अरे क्या। नमस्कार गर्दाखेरि इज्जत जान्छ जस्तो गर्छन्। कार्यकर्ताहरूसँग नजिक टाँसिन खोज्ने, कार्यकर्ताको भावना बुझ्न खोज्ने त शेरबहादुर देउवा हो नि त। पार्टी पहिलो बनाएर हुँदैन, देशलाई पहिलो बनाउनुपर्छ। हेर्नुहोस्, पार्टी पहिलो त नेकपा बनाइदिएको होइन त जनताले। के गर त, माछा माछा भ्याउँदो देखेर नि त। आफ्नो क्षेत्रमा प्रत्यक्षमा निर्वाचन जहिले पनि जित्ने हैसियत भएको मान्छेलाई सभापति बनाउनु पर्छ। 17 पटक प्रधानमन्त्री हारेकोलाई अब पनि पार्टी अध्यक्ष बनाएर हुन्छ। विभिन्न दलले उम्मेदवार उठायो भन्दाखेरि 7 भोट पनि आएन। हेर्नुहोस् है, कृष्ण सिटौलाको त शेरबहादुर देउवासँग मित्रता नवीकरण भइसक्यो। शेरबहादुर देउवाले नेतृत्व हाँकेका छैनन् र उमेरको कुरा गर्नुहुन्छ भनेदेखि वाइडेन भन्दा त कान्छो हो नि त। वाइडेनले विश्व हाँकिरहेका छन्। अब हामीले अमेरिकाको वाइडेन जस्तो खोजेर त भएन, मोदी जस्तो खोजेर त भएन। महामन्त्री शशाङ्क कोइरालाले सिन्को भाँचेको देख्नु भएको छ कसैले? एउटा महामन्त्री सिन्को भाँच्दैन, अर्को रामचन्द्र पौडेल र शेखर कोइराला जेमा पनि विरोध गरेर हिँड्छन्। रामचन्द्र पौडेलको नाममा सहमति भए पनि शेखर कोइराला उठ्छन्।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, आज हामी काङ्ग्रेसको महाधिवेशन अब सङ्घारमै आइसकेको छ, यही विषयलाई केन्द्रित बनाउँदै अगाडि बढौँ। काङ्ग्रेस हाँक्न सक्ने नेता काङ्ग्रेसमा छन् कि छैनन् डाक्टर साहब अहिले?
जसले नेपाली काङ्ग्रेसको नेतृत्व गरेर चार चार पटक प्रधानमन्त्री भयो, नेपालको परिवेशले बनाएको हो नि त, नेपालको माटो अनुसार हुन्छ नि त। अब हामीले अमेरिकाको वाइडेन जस्तो खोजेर त भएन होइन, अथवा मोदी जस्तो खोजेर त भएन। नेपालको अहिलेसम्म जुन उपलब्ध नेताहरू छन् ती नेताहरू सबै एकै खालका त छन्। त्यसले गर्दाखेरि अहिले के शेरबहादुर देउवाले नेतृत्व हाँकेका छैनन् र भन्ने कुरा। शेरबहादुर देउवाले त आफू तल के अरे बहुमत नहुँदा हुँदै पनि यसरी फकाएर ल्याए, यस्तो परिबन्ध परेर आयो, प्रधानमन्त्री हुन पाए भनेपछि यो चाहिँ उसको सक्सेस हो कि होइन त, अथवा पार्टीको सक्सेस हो कि होइन त?
डाक्टर साहब कसरी सक्सेस भयो र पार्टीको हिजोको चुनावमा सर्वनाकार, ती तल चाहिँ नि भगिनी संस्थाहरूको भद्रगोल, ती सबैतिर चाहिँ नि पूर्णता नि पाएनन् विभाग र कमिटीहरूले।
यो दुईवटा कुरा होइन। अनि सुन्नुहोस्, एउटा कुरा यसमा तपाईँलाई बताउँछु।
कसरी
सबभन्दा पहिले सर्वनाक हार भन्ने होइन, त्यो त्यतिखेरै मैले पनि भनेको थिएँ कि नेपाली काङ्ग्रेसले योभन्दा अगाडि जति मत पाएको थियो त्योभन्दा अगाडि जति पाएको छ त्यसभन्दा बढी नै पाएको छ अथवा त्यही हाराहारीमा छ। किनभनेदेखि तपाईँले हेर्नुभयो भने टोटल भोटमा उति नै हो समग्र नेपालभरिको भोट गर्ने हो भने। तर त्यतिखेर के थियो भनेदेखि एमाले र माओवादी कार्यगत एकता गरेर माओवादी उठेको ठाउँमा एमाले उठाएन, एमाले उठेको ठाउँमा माओवादीले उठाएन। जस्तै उनीहरूको भोट खप्टियो। जब हामीले 1000 2000 5000 भोटसम्मले जितेका ठाउँहरू त अब उनीहरूको भोट खप्टिएपछि त उनीहरूले जिते स्वाभाविक भयो। त्यो प्रत्यक्ष निर्वाचन प्रणाली नै यस्तो छ कि सबभन्दा बढी भोट ल्याउनु पर्यो, तर दुईटाको भोट खप्टिएपछि उनीहरूले बहुमत ल्याएका हुन्। योभन्दा यो चाहिँ के अरे छर्लङ्ग छ, केटाकेटीले हिसाब बुझाउँदा पनि बुझिन्छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको सङ्गठन कमजोर भएको होइन, तर दुईटा मिलेको कारणले गर्दाखेरि, वामपन्थीहरू मिलेको कारणले गर्दाखेरि एक सिजनको लागि काङ्ग्रेसलाई अप्ठ्यारो भएको हो। तर ती वामपन्थीहरू हो
चुनावलाई त्यो तर्क होला डाक्टर साहब, तर यता पार्टीको हविगत त लथालिङ्गै भयो नि त, भातृ भगिनी संस्थाहरूको हरिबिजोग छ।
अब पार्टी सुन्नुहोस्, पार्टीको सहमति गर्ने क्रममा एउटा के छ भने शेरबहादुर देउवाको सबैलाई मिलाएर जाउँ भन्ने, गिरिजाप्रसाद कोइराला पेलेर जान्थे, 36लाई कारवाही गरेर गए, ठिक गरेर गए। तर यिनी के भन्छ होइन, हामी सबै मिलाएर जाउँ, रामचन्द्र पौडेललाई रेस्पेक्ट गरेर यो गरौँ भने रामचन्द्र पौडेल जहिले पनि न्यु खोज्ने भनेपछि रामचन्द्र पौडेल र शेखर कोइराला दुवैले जहिले पनि शेरबहादुर देउवाले जे गर्न खोज्यो नेगेटिभ ल्याउने, नेगेटिभ ल्याउने, किन उसलाई अप्ठ्यारो पारेर उसलाई कमजोर पार्ने त भित्रको विभीषण त तिनीहरू नै भए दुईजना। हेर्नुहोस् है,
हिजो गिरिजाप्रसाद कोइरालालाई पनि त शेरबहादुर देउवाले त्यसै गरे हुन् नि।
होइन शेरबहादुर देउवाले त्यसो गरेर, शेरबहादुर देउवाले त्यो गरेको थिएन। तपाईँले हेर्नुभयो भने उसले त के हो भने तपाईँलाई थाहा छ, गिरिजाप्रसाद कोइरालाले 36 ग्रुप भनेर नेपाली काङ्ग्रेसका मन्त्रीहरू झन्डा लिएर हिँडिरहेछन्, भरे गार्डले भन्नु पर्यो अरे सेक्युरिटी गार्डले तपाईँको मन्त्री पद गएछ भनेर थाहै नदिकन उडाइदिएको गिरिजाप्रसाद कोइराला। त्यस्तो नाटक गरेर गिरिजाप्रसाद कोइराला पेला प्रवृत्तिको थिए। हेर्नुहोस्, यिनी के छन्, सबैलाई मिलाएर जानुपर्छ भन्ने प्रवृत्तिको छन्। त्यसै गर्दा के भने तर यो उनको कमजोर, यो सबैलाई मिलाउने उनको प्रवृत्तिमा यसपटक मैले 5 वर्ष हेरेको छु, पटक पटक तपाईँले रामचन्द्र पौडेल र फेरि महामन्त्रीले होइन, फेरि शशाङ्क कोइरालाले होइन, शशाङ्क कोइरालाले सपोर्टै गरेर गयो। हेर्नुहोस् त, अब तपाईँले हेर्नुभयो भने यसपालिको यो कतिपल्ट सार्नु पर्यो अधिवेशनहरू, यो भएन ऊ भएन,
त्यो त शेरबहादुर देउवाले नेतृत्वले अलिकति स्ट्यान्ड लिएर ल यो गराइहालौँ भनेको भए हुन्थ्यो नि। आफू कसरी कुन दुलोबाट गराउँदाखेरि जति ढिलो गर्यो त्यति आफ्नो पक्षमा पार्न सकिन्छ भनेर गर्यो।
गलत, यो गलत, यो गलत। तपाईँलाई भन्दा कृष्णप्रसाद भट्टराई अध्यक्ष हुँदाखेरि महामन्त्रीमा रहेका गिरिजाप्रसाद कोइराला कति सक्रिय थिए। गिरिजाप्रसाद कोइरालाले पुरै ह्यान्डल गर्थे, किन अध्यक्षलाई त महामन्त्रीले सपोर्ट गरे भने पो त ऊ पनि सक्रिय भयो भने पो त दुईवटा मिलेर पो त। महामन्त्री शशाङ्क कोइरालाले सिन्को भाँचेको देख्नु भएको छ कसैले? केही गर्दैनन्, पिएको इसारा अनुसार हिँड्छन् भन्छन्। यदि महामन्त्री सुन्नुहोस्, महामन्त्री होइन, त्यही समर्थन मात्रै गरेर भएन, घरमा कोठामा बसेर समर्थन।
तर नेतृत्वलाई समर्थनै गरेका छन् नि उनले त।
गिरिजाप्रसाद कोइराला महामन्त्री हुँदाखेरि भएको सक्रियता जस्तै यदि शशाङ्क कोइरालाले पनि सक्रियता देखाइदिएको भए यिनीहरूको टिम अहिले राम्रो हुन्थ्यो। तर के भने एउटा यस्तो महामन्त्री फेला पऱ्यो उनलाई, शेरबहादुर देउपालाई, जसले सिन्को भाँच्दैन। अनि के गर्नु त भने एक्लै त गर्नु कति गर्न सक्ने? एउटा महामन्त्री सिन्को भाँच्दैन, अर्को रामचन्द्र पौडेल र शेखर कोइराला जेमा पनि विरोध गरेर हिँड्छन्, जेमा पनि विरोध गरेर हिँड्छन्।
त्यसो भए डाक्टर साहब, यो महामन्त्रीको कारणले गर्दाखेरि अहिले गगन थापाहरू अब काङ्ग्रेस सकिने भयो भनेर चिन्ता लिएर हिँड्न पर्ने अनि काङ्ग्रेस पार्टी चाहिँ नि यस्तो अवस्थामा पुग्न पर्ने भएको हो।
काङ्ग्रेस सकिने भयो भनेर किन भन्नु? उसले त्यो गगन थापाको पनि कमजोरी छ, काङ्ग्रेस सकिने भयो भनेर नेगेटिभ सेन्स दिएर बोलिरहेका छन् नि। किन के भन्छ, नेगेटिभ सेन्स दिएर बोल्यो भने जनताले पत्याउँछन् भन्ने सोच जुन छ उहाँको, त्यो गलत हो। गगन थापाले के काङ्ग्रेस सकिन्छ भनेर चिन्ता गगन थापालाई मात्रै छ? 8 होइन, कसरी पहिले त गगन थापा सुन्नु न, पहिले गगन थापा सुध्रिनु पर्यो।
सुध्रिएन भने सकिन्छ, 9 लाख पार्टीका कार्यकर्ताको भविष्य पनि गयो, डामाडोल भयो भन्छन्
गगन थापा किन सुध्रिनु पर्यो भनेदेखि गगन थापाले जुन किसिमका गतिविधिहरू गर्दैछन्, धेरै बोलेर मात्रै पनि ठुलो नेता हुँदैन के, एक्सनमा जानु पर्यो। उनको एक्सनमा गएको के छ त? उनले एक्सनमा गरेका भन्दा उनलाई पनि स्वास्थ्य मन्त्री बनाएको थियो नि त। उनी आफै हेर्नुहोस् त कसको पक्षमा थिए, कसको कोटाबाट स्वास्थ्य मन्त्री भएका थिए, कसको भन्दाखेरि सिटौलाको, कृष्ण सिटौलाको ग्रुपबाट उठेको होइनन्।
हो।
अब 5 वर्ष पनि थेगेनन्, अब अर्को ग्रुपमा कता कता ग्रुप थाहा छैन उनको। अब हेर्नुहोस् है, घरि रामचन्द्र पौडेलको ग्रुपमा जान खोज्छन्, घरि उता जान्छ भने एउटा स्थिरता त हुनु पऱ्यो नि। हो ठिक छ, उहाँ महामन्त्रीको लागि आवश्यक हो, किनभने जय आफ्नो क्षेत्रमा जितिरहनु भएको छ होइन, नेविसङ्घदेखिको राजनीति गरेर आएको प्रखर वक्ता, तिनटै क्वालिटी उहाँको छ, त्यसैले उहाँ महामन्त्री थियो। तर उहाँले पार्टीभित्र जुन किसिमको नेगेटिभ भावना बोलेको बोलेको गर्नुहुन्छ, म चाहिँ बोल्न मात्रै आएको हो भनेर जस्तो गर्नुहुन्छ। म संसदमा उहाँले बोलेको पनि देखिरहेको छु। हो, एउटा सिद्धान्त ल्याउनको लागि उहाँले गर्नुपर्ने काममा धेरै उहाँको के भने नीति पोलिसी सिद्धान्त ल्याउनलाई उहाँको दिमाग खर्च गर्नुपर्ने ठाउँमा उहाँको दिमागले पार्टीभित्र केही कुराहरूलाई नेगेटिभ कुरालाई उजागर गरेर पार्टीलाई कमजोर बनाइरहेको छ। साइकोलोजीको रूपमा उहाँले बुझ्नु पर्यो। त्यसैले गर्दाखेरि गगन थापा उपयुक्त भए पनि उहाँले पनि फेरि कसलाई प्रहार गर्दै हुन्छ भनेदेखि सभापतिलाई त सहयोगी भूमिकामा जानु पर्यो नि त।
तर गगन थापाले त प्रहार त अब पछिल्ला दिनमा जसरी बोलिराखेका छन्, यद्यपि आलोचना पनि भएको छ, विपक्षी पार्टीमाथि तिखो वचन गरिराख्ने, संसदमा पनि त्यस्तै भूमिकामा प्रस्तुत भइराख्ने र पार्टीभित्र पनि यो सुध्रिएन भनेदेखि सकिन्छौँ भनेर जुन खालको अभिव्यक्ति दिइरहेछन्, त्यसो भए उनी बोलक्कड मात्रै हुन्, बोल्ने मात्रै काम गरे हुन् डाक्टर साहब।
त्यही त उनको त्यहीदेखि अहिले बोलक्कड मात्रै भए भन्ने कुरा टिका टिप्पणी भइरहेछ। उनले त के गर्नु पर्थ्यो भने यो अहिले महाधिवेशनको अहिलेको पर्व छ नेपाली काङ्ग्रेसको, यतिखेर उनले आफ्नो पार्टीको लागि देश दौडा गरेर भिजन केही भिजन ल्याउनु पऱ्यो क्या। उहाँले के भन्छ नि, पार्टीले भिजन ल्यायो भने केन्द्रीय सदस्य त हो नि त उहाँ त होइन। उहाँले के गर्नु पर्थ्यो भनेदेखि पहिलेको महामन्त्री उठेर हारेको मान्छे त हो नि त, उहाँले एउटा भिजन ल्याएर यो मेरो प्रस्ताव बन्द सत्रमा पारित हुनुपर्छ भनेर त्यो लिएर अगाडि हिँड्नु पऱ्यो नि। त्यसको लागि
तर समग्र पार्टीको महाधिवेशन नै विचार नीति सिद्धान्तमै बहस हुँदैन भने अब त्यो एउटा नेताले चाहेर हुन्छ र? मैले गगन थापाको पक्ष लिएको होइन, तर
होइन, गगन थापाले चाहे भने संसदमा पेश गर्नुपर्छ भन्यो भने महाधिवेशन प्रतिनिधिहरूले के ले व्हिप जारी गरे हल्ला गरे भने त्यहाँनिर हुटिङ गरे भने बाध्य भएर केन्द्रीय कमिटीले उसको प्रस्तावलाई पारित गर्न दिनुपर्छ। तर त्यो बनाउने ल्याकत हुनु पऱ्यो नि त, त्यो बनाउने टिम हुनु पऱ्यो नि त।
तर विश्वप्रकाश शर्मा जो प्रवक्ता छन् उनले के भन्यो भने हामी चाहिँ यो नीति सम्बन्धी छुट्टै महाधिवेशन गर्छौँ, अहिले त यो नेतृत्व चयनको मात्र महाधिवेशन भन्छन्। यस्तो पनि हुन्छ, नीति बिनाको के महाधिवेशन यो, किन मान्छे भेला गर्नु?
ठिकै छैन। काङ्ग्रेसको नीति छैन भन्ने त होइन। काङ्ग्रेसको विधान हेर्नुभयो भने, वेबसाइट खोलेर हेर्नुभयो भने नीतिहरू टन्न छ। त्यो नीतिहरूमा केही के अरे पुनर्जागरण गर्नुपर्ने छ अथवा पुनर्लेखन गर्नुपर्ने छ भनेदेखि जस्तै के भने हिन्दू धर्म ल्याउनुपर्छ भन्ने कुरामा अस्तिको महाधिवेशन बैठकमा पनि धेरै मान्छेहरूले निवेदन गरेर क्याम्पेनिङ गरेका थिए। यसपालि पनि त्यो कुरा त होला नै। तर के छ भनेदेखि त्यो नीति ल्याउने कुरामा जाँदाखेरि अलि विवाद हुन्छ भनेर अहिलेको के छ भने यो 5 वर्ष टपिसकेको अवस्थामा निर्वाचन आयोगले तकेता ताकेता गरिरहेको अवस्थामा यतिखेर वैचारिक बहसमा धेरै लामो जानुभन्दा 27 गतेसम्म, 28 गतेसम्म अथवा पुस 1 गतेभित्रै यो किन पुस 1 गतेदेखि दर्ता गर्न आऊ भनेको छ निर्वाचन आयोगले। तपाईँले हिजो सूचना हेर्नुभयो पुस 1, अनि त्यो त्यसको कोरम पुर्याउनको लागि अहिले अरू लफडामा जानुभन्दा अब त्यो तत्काल के अरे जुन एउटा प्रजातान्त्रिक प्रक्रियाले गर्दा निर्वाचनमा बढी फोकस भएको हो। हुन त महाधिवेशन भन्ने बित्तिकै मूल मुद्दा त निर्वाचन नै हुन्छ, तर त्यही पनि त्यसमा महामन्त्रीले पेस गर्नुपर्ने जुन नीति पोलिसीहरू हुन्छ त्यो त के छ महामन्त्री आफै तयार गर्न सक्दैनन्। तपाईँले हेर्नुभयो भने त्यो त कसले गरिदिनुपर्छ, अरूले गरिदिनुपर्छ।
साङ्गठनिक प्रतिवेदन त पेश गर्ने कार्यक्रम छ फेरि,
त्यही त त्यो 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 पेस गरे पनि त्यसमा के छ भनेदेखि एउटा नयाँ भिजन क्या, ल यसपालि चाहिँ उसले नयाँ भिजन ल्यायो है भनेर ल्याउने शक्ति ल्याकत बरु तपाईँले भने जस्तो गगन थापामा हुन्थ्यो होला, अथवा तपाईँले
होइन? गगन थापा मात्र होइन लाग्छ, यो रस्साकसी जुन गरिरहेछन् नि, को उम्मेद्वार को उम्मेद्वार भनेर भनेपछि त्यहाँ उम्मेद्वारकै खोजी भइरहेछ भनेपछि उम्मेद्वार पछि नीति आउने हो कि के हो?
हो यो उम्मेदवार होइन, गगन थापाले विश्वप्रकाशले महामन्त्रीको लागि आफ्नो घोषणा गरिसकेका छन्, अथवा शेरबहादुर देउपाले पनि आफू सभापति भनेर अहिले जो जो दौडा सबैले आफ्नो आफ्नो घोषणा त गरिसके। विशेष गरेर अहिले शेरबहादुर देउपा आफू एकल भइसके, तर उनको महामन्त्री अथवा उपसभापतिहरूमा को को हुने भन्ने कुरा उनी अझै पनि आज निर्णय गर्लान् अथवा लास्ट आवरमा निर्णय
आज बोलाएका छन् पदाधिकारी बैठक पनि
गर्ने सक्छन्। तर नेपाली काङ्ग्रेसको यो अहिले संस्थापन पक्ष बाहेक रामचन्द्र पौडेलको ग्रुप भनेर जुन चिनिन्छ, जसभित्र गिरिजाप्रसाद कोइरालाको अथवा कोइराला फ्यामिलीको र गणेशमान सिंह फ्यामिलीको तिनटैको यहाँ त्रिय सङ्घर्ष छ। अब यहाँ के देखिन्छ भनेदेखि अहिले मैले के देखिसकेँ भने पछिल्लो चरणमा जब सर्लाहीमा गएर बोले शशाङ्क कोइरालाले, मलाई गिरिजा के अरे शेखर कोइरालाले फकाइहाल्नुहुन्छ, दाइले शेखर दाले फकाइहाल्नुहुन्छ, त्यसैले मैले छोड्नै पर्छ।
छोडिसके नि।
त्यही त भनेपछि उसले के भने सर्वसम्मति हुन्छ भनेर मैले छोडिसकेँ। अब आयो कोइराला परिवारको शेखर कोइराला मात्रै उठ्दैछन् होइन, तर के रामचन्द्र पौडेल रले पनि छोड्न सक्छन्? यसमा एउटा कुरा के छ भने प्रकाशमान सिंहले कुनै पनि हालतमा छोड्न सक्दैनन्। किनभनेदेखि प्रकाशमान सिंहलाई जसरी सर्लाहीमै शशाङ्क कोइरालाले उसलाई काठमाडौँ भ्यालीभन्दा बाहिर चिन्दैनन् भनेका छन्, उनले छोडे भने त त्यो प्रमाणित हुन्छ। उनले जसरी भनेका थिएन् शशाङ्क कोइरालाले जवाफ दिँदा के भने म जतिखेर सुशील कोइरालासँगै उठेको थिएँ त्यतिखेर सुशील कोइरालाको सभापतिभन्दा बढी भोट मैले ल्याएको थिएँ भनेर जुन भनेका छन्, यसपालि उनले त्यो कोइराला परिवारको वचनलाई पनि फेल खुवाउनको लागि उनी चुनावमा उठ्नै पर्छ।
त्यसो भए डाक्टर साहब, प्रकाशमान सिंहले उठ्नै पर्यो, विमल निधिले घोषणा गरिसके, अब उठ्छन् होला। यतापट्टि कृष्ण सिटौलाको अब के हो अहिलेसम्म ढुलमुल छ थाहा छैन, शेरबहादुर देउवाले घोषणा गरिसके, अनि अझै पनि फेरि उम्मेदवार छान्न रस्साकसी के हो यस्तो?
होइन, काङ्ग्रेस अब उठ्न त सबैले उठ्न पाउँछन्। तपाईँले गर्दा पहिले जुन 9 जनाको नाम थियो, 9 जनाको रेसबाट अब जुन महाधिवेशन प्रतिनिधिहरू आइसकेपछि डिसिजन गर्ने भनेका थिए तपाईँले कृष्ण सिटौलाले, कृष्ण सिटौलाको त शेरबहादुर देउवासँग मित्रता नवीकरण भइसक्यो। किन शेरबहादुर देउवालाई 13औं महाधिवेशनमा दोस्रो चरणमा कृष्ण सिटौलाले सहयोग गरेका थिए। यसपटक तपाईँले हेर्नुभयो भने बागमती प्रदेशमा दोस्रो चरणको निर्वाचनमा कृष्ण सिटौलाका मानिसहरूले शेरबहादुर देउवाको मान्छेलाई सहयोग गरे। त्यसै गरी पहिलो चरणमै विराटनगरमा शेरबहादुर देउवाको मान्छेहरूले कृष्ण सिटौलाको मान्छेलाई प्रदेश सभापतिको लागि सपोर्ट गरिसके। भनेपछि यो पुरानो मित्रतालाई नवीकरण भइसक्यो। त्यसले गर्दाखेरि मैले के देखेको छु भने अबको अवस्थामा नेपाली काङ्ग्रेसभित्र सिटौलाका पक्षका भोटहरू, कृष्णप्रसाद सिटौलाको भोटहरू अब त शेरबहादुर देउवालाई आउने ग्यारेन्टी नै भइसक्यो।
त्यसो भए कृष्णप्रसाद सिटौलाको उम्मेदवारी के पदमा?
हो, कृष्णप्रसाद सिटौलाको उम्मेदवारी अब यसो मैले हेर्दा कि त उपाध्यक्ष उपसभापतिमा हुनसक्छ, तर सभापतिमा उठिसकेको मान्छेले किन उपसभापति उठ्नु भनेपछि यसपटक उनलाई त्यो त्यसै पनि केन्द्रीय सदस्यमा मनोनित गर्ने केही आधारहरू त जुन छ नि त्यसबाट उहाँलाई मनोनित गरिहाल्छ, अथवा केन्द्रीय सदस्यमा नोमिनेसन गरेर त्यसमा उहाँ अगाडि आउन सक्नुहुन्छ, किनभने एउटा फाइनल हो।
विधान संशोधन गरेर यही वरिष्ठ राख्ने, सह राख्ने हुन्छ कि हुँदैन?
होइन, त्यो त अहिले अब यतिखेर हुँदैन, पछि फेरि विधान संशोधन गर्ने कुराहरू पछिल्लो विधान तपाईँले भने नीतिको कुराहरू पछि गर्ने भनेर प्रवक्ताले भनिरहनु भएको छ। त्यसो मैले अहिले के देखेको छु भनेदेखि हेर्नुहोस् है, अहिले अब उठ्ने भनेको तीनजना उम्मेदवारहरू छन्। एउटा सब जित्ने सम्भावना भएको शेरबहादुर देउपा, अर्को हार्ने सम्भावना भएकाहरू डाक्टर शेखर कोइराला र प्रकाश मान सिंह। यी तीनटा उम्मेदवारहरू अबको सिनेरीमा अगाडि देखिएको छ।
डाक्टर साहब, जित्ने सम्भावना भएको शेरबहादुर देउवा
हो, जित्ने सम्भावना भएको शेरबहादुर देउपा, किनभनेदेखि तपाईँले यो दुईटा उठ्ने बित्तिकै प्रकाशमान सिंह र तपाईँले शेखर कोइराला उठ्ने बित्तिकै उनीहरूको भोट त विभाजन हुन्छ।
होइन, उनीहरूले त साझा उम्मेदवारको खोजी गरिरहेछन्।
साझा उम्मेदवार खोजेर के गर्नु? प्रत्येक क्षेत्रमा प्रत्येक प्रदेशमा जब निर्वाचन भयो डाक्टर शेखर कोइरालाको ब्यानर मलाई सभापतिमा जिताऊ भनेर ब्यानर राखेको छ, प्रत्येक राखिसक्यो उसले। र उनले के भने अब हुने बेलामा म सहभागी हुन्न भनिसकेका छन्। हेर्नुहोस् है, अब हुने बेलामा, आज हुने बेलामा म सहभागी हुन्न भनेर डाक्टर शेखर कोइरालाले बोलिसकेका छन्। र
होइन, उनीहरू एउटा थ्योरीमा चाहिँ क्लियर छन् कि हामीले साझा उम्मेदवार खडा गर्नुपर्छ।
हो त्यही थ्योरी सबै बुझिसकेपछि जब डाक्टर शशाङ्क कोइरालाले म रामचन्द्र पौडेलको लागि छोड्छु भनिसकेपछि आक्रोशित भएका डाक्टर शेखर कोइरालाले के बुझ्यो भने यो भित्रको ग्रान्ड डिजाइन यहाँ एम्बुस बनाइदिएछ, जसरी भए पनि मलाई बाहिर राखेर रामचन्द्र पौडेल अथवा प्रकाश मान सिंहलाई उठाउन खोजिँदैछ भन्ने कुरा डाक्टर शेखर कोइरालाले बुझेकैले त्यो पनि त्यही देखिन्छ। हेर्नुहोस् है, साझा उम्मेदवार उठाइयो भने डाक्टर शेखर कोइरालाको नाउँमा सहमति हुन सक्दैन। उनले त्यो हिन्ट बुझिसकेर, किनभने तपाईँले हेर्नुभयो भने रामचन्द्र पौडेल पनि शशाङ्क कोइरालाकै नाममा सहमति हुन सक्छन्, तर डाक्टर शेखर कोइरालाको नाममा सहमति हुन सक्दैनन्। यिनीहरूको व्यक्तिगत रूपमै उनले मान्दै मानेको छैन।
किन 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 डाक्टर साहब?
उनले के भनेको छन् तपाईँले हेर्नु, डाक्टर शेखर कोइरालाले के भनेको छ भने हामी के अरे संस्थापन इतरहरू जो जो छौँ उठ्ने इच्छुकहरू सबै उठौँ, अनि शेरबहादुर देउपासँग दोस्रो भोट जसले ल्याउँछ जो त हुन्छ नि, चाहे मै होला, चाहे प्रकाशमान होला, चाहे रामचन्द्र होला, चाहे शशाङ्क होलान्, यसमध्ये जसको दोस्रोमा आउँछ अनि पछि दोस्रो चरणमा त फेरि हुन्छ, त्यतिखेर सबैले यता भोट हालौँ भनेर उनको बटम लाइन सुरुदेखि त्यही छ। अहिले पनि उनको दिमागमा त्यही भएकोले उनी जसरी भए पनि यो सहमतिलाई नमानेर विद्रोह गरेर चुनावमा उठ्छन्। र मैले के थाहा पाएको छु भनेदेखि कोइराला परिवारभित्र भित्री एउटा महास गठबन्धन भएको छ। कोइराला परिवारभित्र ट्याक्कसँगले यतातिर रामचन्द्र पौडेल छोडे जस्तो गर्ने, उता छोडे जस्तो गर्ने, तर कोइराला चाहिँ दुईजना नउठ्ने भन्ने भएको छ। त्यसो भएपछि दुई नम्बर हजुर सुजाता त के छ भनेदेखि उनले कराइरहेको छन् म उठ्छु भनेर, उठ्यो भने पनि कस्तो हुनसक्छ उसो भनेदेखि 10-12 भोट आइहाल्यो भने आइहाल्यो, किन दिँदैन मान्छेले।
सुजाता कोइराला, सुजाता कोइराला अनि
कि तपाईँले हेर्नु भने सुजातालाई म मोरङबाट राजनीति गर्छु भनेर जाँदाखेरि योभन्दा दुई वर्ष पल्लो के अरे 12औँ अधिवेशनको बेलामा मोरङमा छिर्नै दिएनन् त्यहाँ कसले पनि, जबकि गिरिजाप्रसाद कोइराला छोरी हो नि त। गिरिजाप्रसाद कोइराला हुन्जेल तिनको केही चल्थ्यो, तर तिनलाई अब दिँदैनन्, वा आउटडेट हुन त उनी झोक्की स्वभावका थिइन्, रिसाउने स्वभावका थिइन्, उनले रहर गरेर निवेदन हालिन्, हेर्नुहोस् है, होइन भने बार्गेनिङ गरेर मलाई उपाध्यक्षमा उठाऊ भनेर भन्लिन्, यी कुराहरू उनको हो। तर ती यहाँ म अब उनलाई गन्दिनँ, किनभने मैले गर्नै परेन, तिनीहरूले संस्थापन पक्षले उनलाई त्यहाँ बोलाउनै छोड्यो। खै त यो जहिले पनि जहाँ पनि भाँजो हाल्ने खालको हो भनेर उसलाई अलिकति त्यहाँ बोलाउनै छोड्यो भने चाहिँ उसलाई अब उसको सेयर बजार मूल्य जिरो भइसक्यो सुजाता कोइरालाको। त्यसले गर्दा अब सेयर बजार भनेको दुईजना मान्छे छन्, हेर्नुहोस् है, एउटा डाक्टर शशाङ्क कोइराला, अर्को प्रकाशमान सिंह। तर यी दुइटै मिल्दैनन्, किनभने व्यक्तिगत रूपमा शशाङ्क कोइरालाले आरोप कसलाई लगाएका छन् भनेदेखि प्रकाशमान सिंहलाई लगाएका छन्।
हो
यस्तो अवस्थामा अब शेरबहादुर देउवा नै जित्नुपर्छ। किन जित्नुपर्छ भन्दाखेरि उनको यो अन्तिम पटक हो।
डाक्टर साहब, योभन्दा अगाडि विमलेन्द्र निधिलाई छोड्ने बेलामा यो मेरो अन्तिम पटक हो, यसपछि तपाईँ सभापति बन्नुहोस् भनेर छोडेका भनेर विमलेन्द्र निधिले पटक पटक भनेका छन्।
नेपालको होइन होइन त्यो होइन त्यो त अब विमलले भनेको कुरा त्यतिखेर मिडियामा आएको थिएन, उनले आफ्नो किसिमले कसरी भनेर थाहा छैन, कहिलेकाहीँ बोल्दाखेरि पनि हुन्छ र यो मेरो आशा यो पो त चेन्ज गर्छन् मान्छेले। हामीले कहिलेकाहीँ मैले शब्दहरू एउटा हुन्छ नि त होइन, उसले बिचमा
आशा होइन, म चाहिँ नि आर्यघाट जानु अगाडिसम्म पदमा टाँसिराख्छु। नेपालका यो शेरबहादुर देउवा मात्र होइन, सबै नेताहरूको ताल।
यसमा दुईवटा तर्क दिन्छु तपाईँलाई। सबभन्दा पहिले त के भने नेपाली काङ्ग्रेसको विधानमा दुई पटक सभापति हुन पाउने भनेर लेखेकै छ र उनी रेकर्डेड अनुसार एक पटक मात्रै यो नेपाली काङ्ग्रेस सभापति भएकोले दोस्रो पटक उनी सभापति हुनलाई उनलाई विधानले रोकेको छैन। विधानमै त्यही लेखेको छ त के गर्नु तपाईँले? अब अर्को कुरा उमेरको कुरा गर्नुहुन्छ भनेदेखि वाइडेन भन्दा त कान्छो हो नि त, वाइडेनले विश्व हाँकिरहेका छन् होइन। अमेरिकाको राष्ट्रपति भन्दा शेरबहादुर देउपा कान्छै हुनु उमेरले, जसले विश्व हाँकेको छ ऊभन्दा जेठो मान्छेले भन्दाखेरि ऊभन्दा कान्छो मान्छे शेरबहादुर देउपाले नेपाल हाँक्न सक्दैनन् भन्ने कुरा कसले भन्न सक्छ र भने त्यसले गर्दा उमेरको कुरा नगरौँ।
त्यो त अहिले माओवादीको बलिबुतामा चढेर प्रधानमन्त्री भएका हुन् होइन। अब काङ्ग्रेसको हिसाबमा हिजो उनी असफल भए भनेर उनकै पार्टीभित्र आरोप लगाएका हुन्, हामीले आरोप लगाएको होइन नि त।
तर गलत कुरा, उनले नेपाली काङ्ग्रेसको संसदीय दलको चुनावमा के अरे सुशील कोइरालालाई हराएको इतिहास पनि छ। उनी गिरिजाप्रसाद कोइरालाको विरुद्धमा सभापति उठेको इक्जाम्पल पनि छ
रामचन्द्र पौडेल लगाएका कति आरोपहरू पनि छन् नि
होइन। रामचन्द्र पौडेल त आफै त रामचन्द्र पौडेल त मैले भनिहालेँ, शाही आयोगको प्रतिवेदनमा, शाही आयोगलाई छानबिन गर्न बनाएको प्रतिवेदनमा उनलाई कारवाही गर्न जसरी त्यतिखेर हेर्नु, शाही आयोगले शेरबहादुर देउपालाई कारवाही गरेर घरमा पठाएर प्रहरीले छापा मारेर झुन्ड्याउँदै लगेर जेलमा हाल्यो शेरबहादुर देउपालाई। तर रामचन्द्र पौडेलको पनि फाइल तयार भएको थियो, त्यो फाइलमा माथि रातो अक्षरले रोयल लेखेर कारवाही गर्न नपर्ने भनेपछि त्यो फाइल थन्क्यो। त्यतिखेर एकजना कार्की थरको त्यहाँ आएको सदस्य जो हुनुहुन्थ्यो उहाँसँग मैले धनकुटामा भेट्दाखेरि उहाँले यो कुरा सुनाउनु भयो, मलाई आश्चर्य लाग्यो, तपाईँलाई नौलो लागेको कुनै घटना छ त्यो कसरी कसरी निर्णय गर्नु सोद्धाखेरि उहाँले भन्नुभएको थियो रामचन्द्रको उसमा त रोयल भनेर अङ्ग्रेजीमा पो लेखेको छ त त्यहाँ फाइल नम्बरमा त, अनि कसले लेख्यो भन्ने त्यहाँ छलफल भयो अरे, खोइ कसले लेख्यो कसले त्यो यसलाई थन्काउँ पहिले बुझौँ भनेको थन्काएको थन्काइ भयो अरे। उसको चाहिँ फाइल थन्कियो राजदरबारको आशीर्वाद प्राप्त गरेर, तर शेरबहादुर देउपालाई त्यही राजदरबारले पटक पटक धोका दियो। भनेपछि अहिले के देखिन्छ भन्दाखेरि तपाईँले शेरबहादुर रामचन्द्र पौडेल भन्दा त शेरबहादुर देउपा त धेरै सङ्घर्ष गरेको व्यक्तिको रूपमा पनि चिनिन्छ। किनभनेदेखि 4 पटक प्रधानमन्त्री भयो, 17 पटक प्रधानमन्त्री हार्ने, सुन्नुहोस् न,
होइन, टेस्टेड हुन् नि त। शेरबहादुर देउवा त टेस्टेड भइसके, पार्टी सभापतिमा नि टेस्ट भए, 5 पटक प्रधानमन्त्रीमा टेस्ट भए।
अरे बाबा 17 पटक प्रधानमन्त्रीमा हारेर रामचन्द्र पौडेल पनि टेस्ट भइसके।
अब
17 पटक प्रधानमन्त्रीमा गिनिज बुकमा नाउँ राखेको हुन्छ। 17 पटक हारेको मान्छेले एक पटक हारे, दुई पटक, तेस्रो पटक हारिसकेपछि के गर्नु पर्थ्यो, हट भनेर छोड्नु पर्थ्यो नि त। तर 17 पटक हारेको रामचन्द्र पौडेल है, 17 पटक हारेको रामचन्द्र पौडेल पनि त गिनिज बुकमै लेख्ने खालको भइसकेन र। त्यसले गर्दा रामचन्द्र पौडेल योभन्दा अगाडिको महाधिवेशनमा त्यही शेरबहादुर देउपासँग हारेको होइन र अब पनि के तुलना गरिराख्ने
होइन, उनले त भनेका छन् नि त, बिच 10वटा चाहिँ नि काङ्ग्रेस सुधार्ने 10वटा उपायहरू पनि लिएर आएका छन्। त्यस पछाडि म एकचोटि मात्रै, त्यो पनि आधी कार्यकाल यो चुनाव गरुन्जेलका लागि म सभापति हुन्छु, मलाई एकचोटि त हुन दिनुहोस्, म आफूले केही गर्छु भनेर आएका छन् भने टेस्टेड भएकाले उनलाई दिन पर्ने कि नपर्ने, त्यति मात्र। हामीले पक्ष लिएको होइन।
हो। तिनलाई कोइराला परिवारको शेखर कोइरालाले नै दिँदैनन्। ल
रामचन्द्र पौडेलको चान्स छैन त्यसो भए।
छैन, रामचन्द्र पौडेललाई डाक्टर शेखर कोइरालाले नै दिँदैनन्। किनभने डाक्टर शेखर कोइरालाको विरुद्धमा व्यक्तिगत आचरणमै रामचन्द्र पौडेलले सार्वजनिक रूपमा भाषण गरेको 2-3 वर्ष अगाडिको त्यो रेकर्डहरू त उसलाई पिन्च भइरहेको हुन्छ नि त। किनभने तपाईँले हेर्नुभयो भने जस्तै के हुन्छ भने डाक्टर शेखर कोइराला अथवा गिरिजाप्रसाद कोइराला अथवा तपाईँले केपी ओली, यिनीहरू के खालको कस्तो खालको चरित्रको मान्छेहरू भन्दाखेरि 10 वर्ष अगाडि 20 वर्ष अगाडि कसैले पिन्च हुने गरी केही कुरा भनेको छ भने पनि त्यसलाई इगो लिएर बसिरहेका हुन्छन्। त्यसैले डाक्टर शेखर कोइरालाले रामचन्द्र पौडेलको बारेमा इगो लिएर बसिरहेका छन्। यसपालि रामचन्द्र पौडेलको नाममा सहमति भए पनि शेखर कोइराला उठ्छन्, उठ्छन्, प्रकाशमान सिंहको नाममा सहमति भए पनि शेखर कोइराला उठ्छन्, उठ्छन्। जब दुईवटा उठिसकेपछि के देखिन्छ भनेदेखि तर तपाईँले भोट त त्यहाँ कट्छ। अब के गर्छन् भनेदेखि नेपाली भोटर्सहरूले, महाधिवेशन प्रतिनिधिहरूले, हट यिनीहरू एक हुन सकेनन्, अब तपाईँले अनि त्यसैले अब शेरबहादुर देउपालाई दिउँ भन्नुहुन्छ, न्युट्रल खालका भोटर्सहरू पनि के हुन्छ भने अब प्रधानमन्त्री पनि हुन्छ शेरबहादुर देउपा, त्यसले गर्दा के हुन्छ भने शेरबहादुर देउपाप्रति अलिक आकर्षण बढ्छ बढ्छ बढ्छ। अब यो किन भनेदेखि त उनले फेरि सन्देश दिइसक्यो क्या। अहिले तपाईँले प्रदेश सभापतिहरूमध्येमा 3टा त उनको पक्ष जितेका छन्, एउटा त उनको पक्षमा उनले जिताउन सफल भएका छन् भने यो चाडा भइसकेपछि जबकि 2 नम्बर प्रदेशमा यस्तो स्थिति भयो, ती भुमरीमा फसे विमलेन्द्र निधि 2 नम्बरमा अधिवेशन गराउन सकेनन्। 2 नम्बरमा अधिवेशन गराउन नसक्ने विमलेन्द्र निधि, आफ्नै कार्यकर्ताहरूबिचमा कन्ट्रोल गर्न नसक्ने विमलेन्द्र निधि, विमल निधिले पश्चिममा एउटा उम्मेदवार त उठाएको थियो नि त, विमलेन्द्रले उम्मेदवार उठायो भन्दाखेरि 7 भोट पनि आएन। हेर्नुहोस् है, 7 भोट पनि नआउने गरी प्रदेश सभापति उठाउँछन् भनेदेखि विमलेन्द्र निधिको हालत के होला त भन्दाखेरि विमलेन्द्र निधिको त त्यहीँ प्रदेश नम्बर 2 मा पनि सबैभन्दा कम भोट आउँछ जो सभापति उठ्ने हो भने।
होइन, त्यहाँ त अब प्रदेशकै चुनाव हुन सकेन, त्यो त छोडिदिउँ होइन।
हो नि, त्यही त त्यो गराउन नसक्ने उनको पनि दोष हो नि त, उनले कम्ती अगाडिदेखि प्लान गर्नु पर्थ्यो,
अब पार्टीमा उपसभापति थिए, यद्यपि उनी अब आफ्नो क्षेत्र बलियो राख्न सकेनन्, त्यो अब त्यसको घाटा उनलाई नै होला।
सकेन। त्यसले गर्दा उन्नु भयो, त्यो त घाटा भइसक्यो।
तर डाक्टर साहब अब त्यसो हो भने डाक्टर साहब यो काङ्ग्रेसकोमा त त्यसरी अब सबैजना उठ्ने, त्यस पछाडि सबैले पद पनि नछोड्ने, अनि विचार नीति सिद्धान्तमा छलफल पनि नहुने भइसकेपछि गगन थापाले जुन चिन्ता गरिरहेछन् नि अब सकिन्छ भन्ने, सकिन्छ त्यसो भए काङ्ग्रेस त निमिट्यान्न हुन्छ होइन
त्यही त त्यो होइन, त्यो चाहिँ के भने गगन थापाले काङ्ग्रेसभित्र धेरै गार्जनसिप, मै हो गार्जन भन्ने खोज्न खोजेको मात्रै हुन्, तर उनी त्यति हैसियतमा बोल्नुपर्ने हैसियत उनको छैन। किनभनेदेखि उनी पनि त आफू त्यसभित्र सदस्य हुन्, उनले आफूले त्यसभित्र के गरे त भन्ने कुरा आयो क्या। आफू चाहिँ सिन्को नभाँच्ने, आफू चाहिँ उहाँनिर हेर्नुहोस् न उनले के गरे, तपाईँले हेर्नुहोस्, उनले आफैले भनेको छ मैले के अरे त्यो खेती तरकारी खेती गरेँ त्यसमा पनि म असफल भएँ, मैले खसीको के अरे खेती गरेँ, उसले भन्छ मैले पैसा लगाएँ ठिकै छ, अनि त्यसमा पनि म असफल भएँ। एउटा समाजवादी मान्छेले त आफू सफल भएर आम नागरिकलाई यसरी गर है भन्नु पऱ्यो नि त। अनि टिभीमा आएर भन्छन् म असफल भएँ, टिभीमा आएर भन्छन् मैले खसीको साप्रो बनाएँ, के अरे उ गर्ने चाहिँ के बनाएँ अनि मैले खाएँ, के गर्नु भने पनि झोकिन्छन् पनि। हेर्नु अब त्यस्तो मान्छे त अब सार्वजनिक मिडिया त्यसरी झोकिने हो त, उनले आफैले बनाए पनि असफल त भए, र उनले त्यो असफल मात्रै भएन। मैले त उनलाई त के भनेको छु भनेदेखि उनले के भनेको एकपल्ट स्वास्थ्य मन्त्री हुने बित्तिकै अब राजनीतिक व्यक्तिहरूलाई उपचार गर्नको लागि स्वास्थ्य जुन छ नि के अरे स्वास्थ्य उपचार गर्नको लागि पैसा आर्थिक सहयोग नगर्ने भनेका थिए। उनले भनेको एक महिना नबित्दै सुजाता कोइरालाले उपचार गर्न 50 लाख पाइन् उनी स्वास्थ्य मन्त्री हुँदाखेरि। स्वास्थ्य मन्त्रीले त्यो रोक्न सकेन, एक महिना अगाडि आफूले गरेको निर्णय आफैले रोक्न नसक्नु भन्ने मतलब के त भन्दाखेरि तिनको हैसियत त्यहाँ रहन्छ भने बुझ्यो नि त। त्यसैले जे बोलिन्छ त्यो पुरा गर्नुपर्ने हुन्छ, तर उनले बोल्दै जान्छन् घटाउँदै जान्छन्। खेती पनि के अरे तरकारी खेती पनि गरे असफल भए, मासुको खेती गरे पनि असफल भए, अब स्वास्थ्यमा त्यो गर्छु भने त पनि असफल भयो। भनेपछि यिनले केही राम्रो गरे, जस्तै तपाईँले प्रत्येक स्कुलमा नर्स राख्नुपर्छ एउटा भनेको छ नि जुन स्वास्थ्यको कर्मी, त्यो राम्रो छ, यो भएको छ यिनको, त्यो राम्रो, त्यसलाई फेरि प्रशंसै गर्नुपर्छ, केही गर्न खोजेका छन्। तर फल्नाले गरेन भनेर आरोप लगाउनुभन्दा यसरी गरौँ भनेर अघि बढ्नुपर्नेमा त्यो चाहिँ उनको कमजोरी छ।
डाक्टर साहब? त्यसो भए गगन थापा कमजोर अथवा असफल सिद्ध हुँदै गएका सेर गएका राजनीतिज्ञ हुन्
हेर्नुहोस्, कमल के अरे तपाईँले गगन थापा र शेरबहादुर देउपाको के अरे तुलनै नगर्नुहोस्। गगन थापाको बुवाको उमेरको मान्छे हुन् क्या शेरबहादुर देउपा, त्यसले यी दुइटाको तुलना गरेर हुँदैन। यो तेस्रो के अरे दोस्रो पुस्ताको नेता होइन, तेस्रो पुस्ताको नेताको रूपमा चिनिने गगन थापालाई पहिलो पुस्तासँग तुलना गर्नु भने त मिडियाकै कमजोरी हो फेरि है, त्यो तुलनै गर्नु हुँदैन। बरु उनीहरूबाट केही सिक्नुपर्छ, आशीर्वाद लिनुपर्छ। गगन थापाले सुन्नुहोस् है, गगन थापाले आशीर्वाद लिए भने बरु जित्न सक्लान् हेर्नुहोस्।
राजनीतिकै हिसाबले भनेको डाक्टर साहब।
तर यहाँनिर के छ भने यदि गगन थापाले आशीर्वाद नलिए भने उनले के गर्छ, उनी के भने स्थिरता भएन क्या गगन थापामा। उनी त तपाईँले बरु प्रदीप पौडेल सुन्नुहोस्,
डाक्टर साहब एक्लै चुनाव लड्नुपर्छ, काङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ, काङ्ग्रेस आफ्नै सिद्धान्तमा अडिग रहनुपर्छ।
कसले,
अहिले यो हिजोको प्रधान शत्रु किटान गरेको माओवादीसँग हतार हतार सरकार गठनमा जानु हुँदैन भन्ने खालका विचारहरू राख्दा चाहिँ असफल हुन्छ।
अरे बाबा तपाईँले त्यो पुरै उसको अध्ययनै गर्नुभयो। सुरुमा सरकारमा जानु हुँदैन हुँदैन भन्नु थाले, जब पछिबाट लास्टमा के भने यसलाई प्रधानमन्त्रीमा पठाएर एक पद भन्ने नारा लगाउने अनि यसलाई चाहिँ सभापतिबाट हटाउने भनेपछि तपाईँ प्रधानमन्त्रीमा गइहाल्नुहोस् गइहाल्नुहोस् भनेर एउटा किचन क्याबिनेट बैठक बसे, गगन थापा, रामचन्द्र पौडेल, यो शासनको यिनीहरू बसेर ल प्रधानमन्त्री तपाईँ जानुहोस् भने यिनीहरूले भनेको नि त, नत्र यिनीहरूले नभनेसम्म कमिटीमा पाससँग उनीहरू कसरी जान्थे?
ल ठिक छ, त्यसरी गए।
अनि जा भन्ने सुन्नु न, जा भन्ने होइन, जा भन्ने अनि गइसकेपछि फेरि तैँले किन गइस् भन्ने, यो त के भन्ने क्षुद्र व्यवहार मात्रै हो।
अब चुनावमा लड्ने कुरोमा नि डाक्टर साहब,
यो त किन प्रतिपक्षले गर्ने व्यवहार रामचन्द्र पौडेल, गगन थापा र डाक्टर शेखर कोइरालाले पार्टीभित्र गरिरहेको छन्। किनभने जुन पनि कुरामा नेगेटिभ धारणा राख्ने र आफू दायित्व वहन नगर्ने क्यारेक्टर यिनीहरूलाई त्यो सुधो होइन, सबैलाई मिलाएर जाउँ भन्ने खालको सुदूरपश्चिमको एउटा सङ्घर्ष गरेर आएको शेरबहादुर देउपालाई यसरी नेगेटिभ रूपमा कुरा गर्नुभन्दा उनका सकारात्मक कुराहरू, उनले गरेका प्रयासहरू, उनले नेवी सङ्घको अध्यक्ष भएर, केन्द्रीय अध्यक्ष भएर जुन उनले गरेका भूमिकाहरूदेखि लिएर पछिल्लो चरणमा उनले गरेका क्रियाकलापहरूमा हेर्दाखेरि उनी त्यति राम्रो नभएको भए कसरी 4 पटक प्रधानमन्त्री हुन्थ्यो हौ देशमा? एकपटक प्रधानमन्त्री भएर देखाइदिनु त रामचन्द्र पौडेलले, फुइँ हाँकेर हुन्छ, 17 पटक हारेको गिनिज बुकमा नभइसक्यो। त्यसैले गर्दाखेरि यो कुरा तपाईँले हेर्नुहोस्, यसपालि शेरबहादुर देउपाले जित्ने धेरै कारणहरू छ। तपाईँलाई त्यो कारणहरू म तपाईँलाई बताउन सक्छु बरु। किनभनेदेखि शेरबहादुर देउवा जहिले पनि कसैलाई पिन्च हुने गरी केही भन्दैनन्, कसैलाई व्यक्तिगत रूपमा अप्ठ्यारो पर्ने गरी केही भन्दैनन्, सबैलाई मिलाएर लान खोज्छन्। तपाईँले हेर्नु भने विश्वप्रकाश शर्मा जो छन्, जसलाई प्रवक्ता बनाए, उनी शेरबहादुर देउपा ग्रुपको होइन नि त पहिलेदेखि त, तर उनलाई शेरबहादुर देउपाले टपक्क एउटा राम्रो बोल्ने मान्छे छ, नेवी सङ्घको के अध्यक्ष हो, एउटा युवालाई ल्याऊ युवा ल्याउने भनेपछि युवालाई कसलाई ल्याउने भन्दाखेरि
त्यो त नेतृत्व विरुद्ध युवाहरूले गठबन्धन गरेपछि त्यसलाई कताबाट तोड्न सकिन्छ भनेपछि टपक्क टिपेर ल्याएर ल प्रवक्ता भयो।
होइन होइन, त फेरि त्यसलाई नेगेटिभ सोध्छ। उसले त प्रवक्ता बालकृष्ण खाँडलाई बनाउन सक्थ्यो नि त, ऊ पनि त युवा हो नि त होइन र? तर
बालकृष्ण खाँड त शेरबहादुर देउवा निकट हुन्, अब गृहमन्त्री बनाइदिए त अहिले।
त्यही त अनि त्यही त मैले भने त्यतिखेर तपाईँलाई भने प्रवक्ता गृहमन्त्री प्रवक्ता हुँदैन र सञ्चार मन्त्री प्रवक्ता हुँदैन र हुन्छ नि, तर त के हुन्छ भने पार्टीको पनि हुनसक्छ नि त। त्यसले त उसलाई ल्याएर बनाइदिएपछि उसलाई अहिले यस्तो इमेजमा ल्याइदिए, उनलाई अहिले शेरबहादुर देउपाले तपाईँ अहिले सहमहामन्त्रीमा उठ्नुहोस् भनिरहनु भएको छ, तर उहाँ चाहिँ होइन मलाई महामन्त्री नै चाहियो भन्नुहोस्। मैले के देखेको छु भने यसपटक विश्वप्रकाशलाई सहमहामन्त्रीमा उठाउने र सिटौलालाई उपाध्यक्षमा ल्याएर अथवा त्यो प्रदीप पौडेल भन्ने सिटौला ग्रुपको जुन महामन्त्री भन्ने उसलाई पनि महामन्त्रीमा उठाएर सहमहामन्त्री उठाएर अगाडि बढ्ने भयो भने धेरै भोटको फरकले शेरबहादुर देउपाले पहिलो चरणमै जित्छन्।
डाक्टर साहब, शेरबहादुर देउवा सफल भन्नुभयो, अब शेरबहादुर देउवा सफल हो भनेदेखि त त्यहाँ पार्टीभित्र सबैले उनी विरुद्ध किन गठबन्धन गर्न खोज्थे, उनी एक्लै किन चाहिँ नि देखिन्थे?
सबैलाई भाग चाहिएको है। सुन्नुहोस्
उनलाई त अहिले आफ्नो चाहिँ नि टिमभित्र को को राख्ने यहाँ मान्छे नपाएर चाहिँ नि बिजोग छ।
सुन्नुहोस्, यो टिम, त्यो टिम तपाईँलाई भन्नु, त्यो टिम पहिलेदेखिकै अर्को टिम हो क्या। अहिले आएर बिचमा उनलाई छोडेर गएको टिम भएको भए पो त्यो टिममा त हुन्छ। त्यो टिममा त बोरुस सिटौला आए हेर्नुहोस्, अथवा त्यही विश्वप्रकाश शर्मा टिममा आयो होइन। यी सबै हेर्दा के देख्नुहुन्छ तपाईँले? मैले तपाईँलाई एउटा कुरा बताइदिन्छु, शेरबहादुर देउवाले पार्टी सभापतिमा गरेका कामहरू, किनभनेदेखि क्षेत्रीयता पनि हेर्नुपर्छ क्या। नेपालको राजनीतिमा कि त कोइराला परिवारभित्र कि त नारायण हिटीभित्र धेरै दिन शासन चल्यो है, कि त नारायण हिटीमा हुन्थ्यो राजाको हातमा, कि कोइराला परिवारभित्र बिपी निवासमा हुन्थ्यो। तर यो यसले त केही फलफाप त गरेन, रिजल्ट के आयो त भन्दाखेरि दुइटै रिजल्ट खराब आयो। अब यसले गर्दाखेरि अब नयाँ रिजल्ट ल्याउनको लागि अब शेरबहादुर देउवाको सङ्गठन तपाईँले हेर्नुभयो भने त अहिले त गाउँ गाउँ जिल्ला जिल्लामा अथवा जुन पनि क्षेत्रमा तपाईँले हेर्नुभयो भने पूर्वाञ्चलमा अथवा उनकै गाउँमा अथवा बिपी निवासमै
उनकै जिल्लामा पनि कत्रो विवाद छ नि डाक्टर साहब, त्यो पनि त हेर्नुभयो होला।
त्यो त त्यो सुन्नुहोस् तपाईँले एउटा कुरा, कति क्षुद्र व्यवहार। उनको जिल्लामा विवाद भयो भने शेखर कोइराला रामचन्द्र उनीहरू उहीँ पुगे विवाद गर्न, अनसन बस्न गएर झगडा गर्न गए। तर शेरबहादुर देउपा उहाँ पनि विवाद थियो त, तर शेरबहादुर देउपा गएन नि त झगडा गर्न, के अरे क्षुद्र व्यवहार देखाउनु हुँदैन कि राजनीतिमा।
होइन, पार्टी सभापतिले त जिम्मेवारी लिनुपर्ने, शेरबहादुर देउवा त गएनन् होइन।
अरे बाबा त्यसो भए
यहाँ पार्टी कार्यालयमा त सभापति प्रधानमन्त्री भएपछि पहिलोपटक टेके हिजो।
सुन्नुहोस् तपाईँलाई भन्दा त्यस्तो मान्छे के काम जसले आफ्नो क्षेत्रमा प्रदेश सभापतिमा उठेको गुरुराज घिमिरेलाई 2 भोटले हारे, तर 4 भोट आफू त्यही मत दिने स्थानमै फिल्डमा हुँदा हुँदै दिएनन्। शेखर कोइराला, सासाङ कोइराला, सुजाता कोइराला, यी तिनटै कोइरालाले भोट हालेको भए एक भोटले त्यो गुरुराजले जित्थ्यो। तर यी कोइरालाहरू के सामान्य प्रवृत्तिको देखिएन, बिचरा एउटा मान्छेलाई त बलिको बोको बनाए।
अहिले तपाईँ गएर गुरुराज घिमिरेसँग इन्टरभ्यू लिनुहोस् त, यी तिनवटाले मात्रै होइन, बलबहादुर केसी जसलाई हामीहरू सोलुको ब्रान्ड भन्छौँ, उनले पनि भोट हालेनन्। चारजना भोट, दुई भोटले जिते। हेर्नुहोस्, चारजनाले उनीहरूको भोट त बदर हुँदैन थियो। भोट हाल्न पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि अध्ययन नगर्ने मान्छेलाई सभापतिमा मान्ने त यो त हाँस उठ्दो कुरा। मलाई पश्चिमका मान्छेहरूले हेर्नुहोस् है, जो डाक्टर शेखर कोइरालाका समर्थक मान्छेहरू थिए, उनीहरूले मलाई हिजो अस्ति फोन गरेर, हिजो मलाई फोन गरेर के भन्छ, विजय सर संविधान के अरे आफ्नै विधान पढेको रहन्छन्, अब त हामी शेखर कोइराला सपोर्ट गर्दैनौँ भन्दा तिनीहरूले। आफ्नै मान्छेलाई हराउनु त्यति सामान त त्यहीँभित्र। हेर्नुहोस् है, मलाई थाहा छ कि नै उनलाई फिल्डमा हेर्नुहोस्, विजय कुमार गजदार कस्तो मान्छे हेर्नुहोस् त, जनताको छोरा भनेको त्यो हो क्या। विजय कुमार गजदार र डाक्टर शेखर कोइराला फिल्डमा सँगै बसेका छन्। विजय कुमार गजदार भोट हाल्न गयो, जाउँ भन्दा उनी गएनन्। हेर्नुहोस् है, विजय कुमार गजदारले भोट हाल्यो, जसले गर्दा उनले एक भोटमा जिते, अब दुई भोटले जिते। हेर्नुहोस् है, त्यहाँनिर तपाईँले हेर्नुभयो भने तर अर्को व्यक्ति तपाईँलाई भन्नु महेश आचार्य, तिनले पनि भोट हालेनन्।
आचार्य,
सासाङको त भोट त्यहाँ थिएन, यतापट्टि थियो होइन। सासाङलाई हामी दोष नदिउँ। डाक्टर शेखर कोइराला, सुजाता कोइराला, महेश आचार्य जो अहिले उपाध्यक्षमा उठ्छु भन्दैछन् उपसभापतिमा, अनि बलबहादुर केसी, यो चारवटाले भोट हालिदिएको भए दुई भोटले उनीहरूले जित्थे। तर यी सासाङको त पश्चिमतिर गएकोले तर अब त त्यो गरेन भनेदेखि मैले के देखेँ भनेदेखि त्यो मैले भन्नु न, विजय कुमार गजदार र ऊ दुईजना सँगै फिल्डमा छन्, उसले म जान्छु भनिरहेको छन्। कम्तीमा सङ्गठनमा शेखर कोइरालाको के छ भने कसैलाई अब जान्ने एउटा वकिल हुन्छ नि त, अच्छा त्यही निर्वाचन अधिकृत जो छ नि त्यो काङ्ग्रेसको एकदम ब्रान्डेड मान्छे हुन् क्या त्यहाँनिर जो बसेको थिए, भरतबहादुर थापा भनेर वरिष्ठ वकिल पनि त्यहाँको वकिल हुन् होइन, राम्रो म चिन्छु व्यक्तिगत रूपमा उहाँलाई। कम्ती उहाँलाई नै एकपल्ट सोधेको भए के हुन्थ्यो, पाइन्छ कि पाइँदैन भने उसले त भनिदिन्थ्यो नि। सोध्ने इच्छा पनि नगर्ने, अनि ऊ भोट हाल्न गएपछि अब जुनियरलाई भोट हाल्नु हुँदैन भन्ने एउटा जुन सामन्ती प्रवृत्ति थियो कोइराला परिवारको, त्यो त्यहाँ उनले देखाए। उनी फर्केर घर गए, भोट गिर्न बाँकी थियो, तर केही मान्छेहरूले उहाँलाई नजिकको शुभचिन्तकहरूले तपाईँले गएर भोट हाल्नुहोस् न भनेर भने पनि घरमा, तर उहाँले ठाडो जवाफ दिएर पठाउनु भयो, विवाद हुन्छ भनेर।
अब
हेर्नुहोस् है, अब विवाद हुन्छ भने के भने देशभरिबाट सामाजिक सञ्जालमा अहिले अथवा काङ्ग्रेसको कार्यकर्ताले अहिले तपाईँले आफ्नो जुनियर कार्यकर्तालाई हेप्नुहुन्छ, एउटा आरोप लाग्छ सुन्नुहोस् है, डाक्टर शेखर कोइरालाले नमस्ते नै गर्दैन, नमस्कारै गर्दैनन् अरे क्या, नमस्कार गर्दाखेरि इज्जत जान्छ जस्तो गर्छन् मान्छेलाई, कार्यकर्ताहरूलाई नमस्कारै गर्दैनन्।
डाक्टर साहब अब ठीक छ, होइन, अब ती व्यक्तिगत रूपमा कसका के के होलान् डाक्टर साहब, होइन?
अब त्यस मामलामा त सुन्नु, त्यस मामलामा त कार्यकर्ताहरूसँग नजिक टाँसिन खोज्ने, कार्यकर्ताको भावना बुझ्न खोज्ने त शेरबहादुर देउपा हुन् नि त। त्यही भएर
अब पार्टी कार्यालयमा त्यत्रो अनसन बस्दाखेरि वास्तै नगरेका पनि हुन् नि त, त्यहाँ बैठक गर्न नसकेर उहाँ बुढा नीलकण्ठ निवासमा डाकेका पनि हुन् नि त।
सुन्नुहोस्, त्यो तपाईँले के त्यहाँ बैठक गर्न नसकेर होइन, हेर्नुहोस् त्यहाँनिर के छ भनेदेखि अनसन गर्ने ठाउँ पनि कस्तो हुन्छ तपाईँलाई थाहा छ, त्यहाँनिर के हुन्छ ढुङ्गामुढा गरेको ठाउँ पनि त्यहाँ देख्नुहुन्छ, किन उच्छृङ्खल हुन्छ, को तत्त्व कता हालिदिएको हुन्छ थाहा हुँदैन, कसले कसरी सक्ने ल्याएर गरेको हुन्छ थाहा हुँदैन। अनि त्यस्तो अवस्थामा पस्ने गेट एउटै छ, एउटा आन्दोलन गर्ने ठाउँहरू भिन्दै बनाए। अब त काङ्ग्रेसले के गर्नु पर्यो भनेदेखि
डाक्टर साहब यी सबै तर्क भयो कि रियालिटीमा जाउँ, राप्रपामा पुस्तान्तरण भयो, नेपाली काङ्ग्रेसमा हुनुपर्ने कि नपर्ने? शेरबहादुर देउवाले म अब उठ्छु अझ राम्रो गर्छु, अहिलेसम्म के राम्रो भयो, अब के राम्रो हुन्छ?
सुन्नुहोस्, तपाईँले पुस्तान्तरण कुरा गर्नु, पुस्तान्तरण हुन्छ किनभनेदेखि विधानले नै तोकेको छ, दुई पटकभन्दा बढी हुन पाउँदैन, यो राम्रो छ। अर्को विश्वप्रकाश शर्माले एउटा प्रस्ताव ल्याएका छन्, सभापति दुई पटक, प्रधानमन्त्री पनि दुई तिन पटक कतिपटक, के अरे सभासद तीन पटक कतिपल्ट भने जस्तो ल्याएका छन् नि।
ठुलाको सम्मान गर्नुहोस् भनेर त तिनेर प्रधानमन्त्रीले अथवा शेरबहादुर देउवाले त थर्कायो नि त।
हो, त्यही त, त्यो ल्याउन चाहिँ मैले भने त्यो ल्याउनको लागि उसले सम्मान गर्नु भन्यो, तर त्यहाँ उसले भन्ने ठाउँ त्यो थिएन क्या, उसले भन्ने ठाउँ त्यो होइन, कुन कुन ठाउँमा कुन कुरा भन्ने कुरा आउँछ क्या, त्यो ठाउँ विश्वप्रकाशले त्यो ठाउँमा अहिलेको बेलामा भन्नु हुँदैन थियो। उनले त के गर्नु पर्छ नि, त्यो प्रस्तावलाई केन्द्रीय कमिटीमा दर्ता गरेर महाधिवेशनबाट पारित गर्ने अभियानमा जुट्नु पर्थ्यो। कसैको पछि लागेर राजनीति गर्ने भने क्या, आफै अगाडि बढ्यो भने आफू पछाडि आउँछन् क्या। उनको त्यो सिद्धान्तको समर्थन गर्ने महाधिवेशन प्रतिनिधिहरू त उनको पछि लाग्छ नि त, सिद्धान्त उहाँको राम्रो छ नि त।
त्यो त कसैको पछि लाग्ने भन्दा पनि अब अरू दलको पछि लाग्ने कि नलाग्ने काङ्ग्रेस?
हो, तपाईँले भन्नुभयो त्यही भयो। यो पनि म प्रश्न भनिदिउँ, मैले शेरबहादुर देउपाको निकट कुराकानी गर्दा उनले हिजो पनि बल्ल प्रश्न आएका छन्, मैले कहाँ भनेको र आगामी निर्वाचनमा सँगैसँगै गर्ने भनेर, यो राष्ट्रिय सभाको लागि मात्रै हो मिलापत्र गर्ने भनेर।
चुनावसम्मै गठबन्धन भन्छन् नि अरूले।
त्यहाँ चाहिँ पुरै आगामीसम्म भनेपछि आगामी भनेको नि त चुनावभन्दा सबभन्दा पहिले आउँछ राष्ट्रिय सभा।
अब प्रचण्डको माधव नेपालको भाषण सुन्नु भएको छैन भन्छन् त, चुनावसम्मै गठबन्धन कायम रहन्छ भनिरहेका छन् नि।
त्यो उनले त अब होइन, त्यो त उनीहरूले भन्ने बित्तिकै त्यहाँ माइन्डमा हुनु पऱ्यो नि त चुनावसम्म गठबन्धन भनेर। कुन चुनाव भने त यो त राष्ट्रिय सभा। उनले म जसरी तपाईँलाई भन्छु क्या, घर भन्ने शब्द म तपाईँलाई भने, मैले घर भन्दा तपाईँको दिमागमा अर्कै घर आउँछ, मेरो दिमागमा अर्कै घर आउँछ, अर्को दिमागमा अर्कै घर आउँछ। अब त्यो माइन्ड भएको कुरा पनि उसको शेरबहादुर देउवाको दिमागमा के आयो, यो राष्ट्रसभाको सबला मात्रै हो, पछि त हामी भिन्दै उठ्ने नै हो भनेर उसले भनिसके, उसको दिमागमा त्यो आयो। अब तपाईँले माधव कुमार नेपाल र प्रचण्डको दिमागमा के आउँछ भने उसले त पछिसम्म हुन्छ भनेर आउँछ, उसको दिमागमा त्यही आयो। अथवा
अब हेर्नु न, माधव नेपाल हामी पहिलो पार्टी बन्छौँ चुनावपछि भन्छन्, कृष्णबहादुर महरा माओवादीका हामी पहिलो पार्टी बन्छौँ भन्छन्, गगन थापाहरू हामी एक्लै चुनाव लडौँ न ए बाबा, हामी चाहिँ नि पहिलो पार्टी बन्छौँ भन्छन्, शेरबहादुर देउवा चाहिँ अब हामी पहिलो पार्टी बन्छौँ भन्दैनन्। मलाई त ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुनु भनेको छ, अब फेरि प्रधानमन्त्री हुने पालो मेरो भन्छन्।
त्यो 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 गलत कुरा हो। मान्छेले पार्टी पहिलो बनाएर हुँदैन, देशलाई पहिलो बनाउनुपर्छ। हेर्नुहोस्, जसले जसले पार्टी पहिलो बनाउँदैछ भने भन्छन् नि, तिनीहरूलाई जनताले भोट नदिनुहोस्। जसले देश बनाउनु खोज्छ, पार्टी पहिलो बनाएर के गर्नु? पार्टी पहिलो त नेकपाको बनाइदिएको होइन त जनताले, के गर्यो त? माछा माछा भ्याउँदो देखेँ नि त। पार्टी पहिलो त जनताले नेकपालाई बनाइदियो, तर त्यसले के पायो त? त्यसले फेरि पनि पार्टी पहिलो बन्न भनेर आउँछ भने त जब त लखेट्छन् जुत्ता हानेर। पार्टी पहिलो बनाउने होइन, जनता विकासको लागि पो लड्नु पर्यो त। सिद्ध देशको स्वर्ग, देशलाई स्वर्ग बनाउने, पार्टी पहिलो बनाउने, सरकारमा जाने, अनि त्यसो गर्ने भन्दा पनि तपाईँले यो पार्टी पहिलो बनाउनेहरूको थेगोलाई जनताले अब स्वीकार गर्दैनन्, किनभने पार्टी पहिलो बनाएर देखाइसके, त्यसले हविगत के गरिदियो बुझिसके। त्यसैले त्यो गगन थापाले भनेको कुरा, शेरबहादुर देउवाले भनेको कुरा उस्तै उस्तै हो। शेरबहादुर देउवाले भने नि यो राष्ट्रसभा मात्रै हो, उसमा हामी प्रत्यक्ष उठ्छौँ। यिनले बाटो भएर अगाडि भन्नुपर्छ, मैले भने अनि माने भन्ने पाराले मात्रै हो। त्यो बाटो भएर यिनले, किन उनको हैसियतै छैन। उनले केन्द्रीय कमिटीमा कुनै कुरा पारित गराउन सक्ने भयो भने त्यो हैसियत उनको हुन्छ। त्यसैले गर्दाखेरि म त्यही भएर म चाहिँ गगन थापासँग शेरबहादुर देउवाको तुलनै गर्न चाहन्न। हो, उनले महामन्त्रीमा छन्, महामन्त्रीसँग सबैको आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो गरून्। हामी पनि के भन्न सक्छौँ भनेदेखि, तर धेरै च्याइ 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 गरेर चरा करायो, चिरपिर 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 करायो भने गगन थापा यसपालिकै महामन्त्रीमा पनि हार्न सक्छन्। बोली, मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा गगन थापाले थाहा पाउनु पर्यो। हेर्नुहोस् त, शेरबहादुर देउवापट्टिको महामन्त्रीमा उठ्न चाहनेहरूको स्थिति चुप लागेर कतिखेर हुन्छ त्यतिखेर गर्ने भनेर एउटा पाइनलको सेट गर्दैछन्। अब यहाँ अगाडिदेखि कराएको छ, हल्ला गरेको छ, यो भने काङ्ग्रेस नै I am the state भनेर चाहिँ काङ्ग्रेस नै म हुँ भन्ने कुरा जस्तो घमण्ड जुन गगन थापाले गरिरहेका छन्,
गगन थापाले गरे कि सभापतिले गरे?
गगन थापाले गरिरहेका छन् नि, आफ्नो सभापतिसँग मुखमुखी लाग्नुभन्दा एउटा लिखित ल्याएर लिखित दर्ता गरेर लिखित प्रोसेस प्रक्रिया छ नि त संसदबाट पास उनीहरूको पार्टीभित्र पनि। अनि जे एउटा बोलिदिएको छ अनि हल्ला गर्दैछ, मिडियामा आएको छ, सोसियल मिडियालाई आफूलाई युज गरेको छ, अनि त्यसअनुसार हिँडेको छ भनेदेखि पार्टीलाई कमजोर बनाउने काममै गगन थापा लागिरहेको छन् भन्ने कुरा त प्रमाणित हो। किन पार्टीको अध्यक्षको अर्को अर्को धेरै विरोध गर्नु, विरोध गर्नुहोस् उसको।
होइन, पार्टीको अब डाक्टर साहब शेरबहादुर देउवा अब सभापति हुँदा अथवा अमुक व्यक्तिहरू जोसुकै आओस् त्यो सभापति हुँदा देशले के पाउँछ, जनतालाई के फरक महसुस हुन्छ होला?
तपाईँलाई
अन्तिम अन्तिममा नि छौँ
सुन्नुहोस् न, शेरबहादुर देउपाले सुन्नु, शेरबहादुर देउपाले जुन सर्वदलीय समिति बनाउन लगाए त्यसमा रामचन्द्र पौडेललाई अनि त्यो सिटौलालाई हालिदिए।
कृष्ण सिटौलालाई।
अब त्यो कमिटीले गरेको निर्णय नै त्यहाँ आउँछ हुने हो नि त। अब त्यो कमिटीमा रामचन्द्र पौडेल छन्, रामचन्द्र पौडेललाई सोध्नु पऱ्यो नि गगन थापाले, सिटौलालाई सोध्नु पऱ्यो नि के हो सर्वदलीय बैठकको निर्णय भनेर। त्यहाँ सोध्नु गर्नु छैन, अनिखेर गाली कसलाई गर्छन्? शेरबहादुर देउपा। अनि त्यो नाटक भयो नि त। आफ्नै नेता जसले आफूले नेता स्वीकार गरेर योभन्दा अगाडिको अधिवेशनमा सभापतिमा स्वीकार गरेर फाइनल बनाएर उठाएको छ, त्यही नेता त्यहाँ कमिटीमा बैठक गरेर निर्णय गरिरहेको छ, त्यो नेतालाई सोध्दैनन् अनि देउबाले यस्तो गरौँ भन्दै गाली गर्दै हिँड्छन्। यो नाटक हामीलाई थाहा हुन्छ। अलिकति बौद्धिक मान्छेहरूले त उनको यस्ता कर्तृत्वहरू, उनले त यसलाई बरु रामचन्द्र पौडेललाई भन्नु पर्थ्यो अथवा त्यो कमिटीमा बसेको मान्छेलाई भन्नु पर्थ्यो, कमिटीमा राखिदिएको छ उसले हेर्नु लिबरल भएर। यी कुराले गर्दा के देखिन्छ भनेदेखि यो सबै विरोध गर्नको लागि विरोध गरेको हो अथवा मन्त्री बनाइदिएन भनेर गगन थापालाई अलि बढी रिस उठेको हुनसक्छ, तर यो रिस महाधिवेशन प्रतिनिधिहरूले पक्कै पनि पखाल्छन् उनको चाहिँ।
ल डाक्टर साहब, त्यो भविष्यले देखिएला। मैले अघि सोधेको प्रश्न जस्तो शेरबहादुर देउवा फेरि सभापति हुँदा अथवा अमुक अरू कोही व्यक्तिहरू सभापतिमा चुनिँदा के प्राप्ति हुन्छ जनता र देशका लागि चाहिँ?
सबभन्दा पहिले त काङ्ग्रेसको विधानअनुसार यो अधिवेशन नभइदियो भने पार्टी नै कोल्याप्स हुन्छ।
त्यसो भए यो नियमित प्रक्रिया हो, केही पनि फरक अनुभूति हुँदैन।
निर्वाचन आयोगले होइन रुख चिन्ह नै जान सक्थ्यो भन्ने कुराहरू आइरहेको थियो नि त। त्यसले गर्दाखेरि उसको आफ्नो पुरानो निरन्तरतालाई दिइरहेको छ। तर तपाईँले के भन्नु, तपाईँले भनेको प्रश्नमा के भन्छ नि, अब शेरबहादुर देउपाले अध्यक्ष भयो अथवा कोही भयो भने के हुन्छ त भन्ने कुरा भन्दाखेरि पहिलो महाधिवेशनदेखि अहिलेसम्मको कोही सभापति के चाहिँ गरे त भन्ने कुरा आयो के। पहिलो महाधिवेशनदेखि काङ्ग्रेसको कलकत्तामा भएको महाधिवेशनदेखि राष्ट्रिय काङ्ग्रेस जब नेपाली राष्ट्रिय काङ्ग्रेस भएदेखि अहिलेसम्म यो 14औं महाधिवेशन आएका छन्, धेरैजना सभापति भए, कसले चाहिँ के गरेर नेपालको के विकास भयो त भन्ने प्रश्न गर्नु पऱ्यो परेन। बीपी कोइरालाले पनि केही गर्न सकेनन्, गिरिजाप्रसाद कोइराला पटक पटक भए केही गर्न सकेनन्। त्यही गिरिजाप्रसाद कोइरालाले दुई पटक मात्रै म हुन्छु भन्दाखेरि तेस्रो पटक अब नहुने भने विधानै बनाइसकेको थियो उनीहरूले। तर के भने नि मलाई कार्यकर्ताहरूले उठ्न दबाब दिए भनेर तेस्रो पल्ट उठ्दिए अनि चुनाव जिते। आफ्नै खलकले कोइराला परिवारले बुझ्नु पऱ्यो नि त, गगन थापाले मानेको नेता आफ्नै गिरिजाप्रसाद कोइरालाले 3 पटक उठ्न हुने विधानलाई मिचेर र शेरबहादुर देउपा विधानभित्र भनेपछि यसले के चाहिँ
डाक्टर साहब त्यसो भए अब होइन मैले माने हिजो उनीहरू हुँदाखेरि केही भएन, त्यसो हुँदा अब पनि केही हुँदैन। उही गगन थापाले भने जस्तो काङ्ग्रेस अब सकियो,
होइन होइन, काङ्ग्रेस सकिएको छैन। काङ्ग्रेस सकिएको भए त 8 लाख समथिङ केन्द्रीय के अरे सक्रिय सदस्य छन्। हेर्नुहोस्, काङ्ग्रेस सकिएको छैन। काङ्ग्रेसले झन् अहिले हेर्नु काङ्ग्रेसको वडा तहमा, जिल्ला तहमा, क्षेत्रीय तहमा, के प्रदेश तहमा यस्तो निर्वाचन भएको छ, प्रजातान्त्रिक प्रक्रियाले उनीहरूले उत्सव जस्तो मनाएर आएको छन्। अब झन् काङ्ग्रेसमा रिफ्रेस भएको छ। कहिलेकाहीँ कम्प्युटर हुन्छ नि, यो अधिवेशनले काङ्ग्रेसलाई कम्प्युटर ह्याङ भएको काङ्ग्रेसलाई रिफ्रेस गराउनेछ र जसलाई भोट दिए पनि, जो जिते पनि अथवा शेरबहादुर देउपाले जिते पनि सबैले फेरि किचकिच गर्नु हुँदैन, सबैले उसलाई सपोर्ट गरेर हिँड्नुपर्छ र एक ढिक्का भएर निर्वाचनमा गएर 2/3 काङ्ग्रेसले ल्याएर एकपल्ट देखाउनु पर्यो नि त।
गठबन्धनको फेरो समात्दै चुनावमा जाने।
होइन, गठबन्धनको फेरो समात्नु पर्दैन। यो म तपाईँलाई फेरि भन्छु, गठबन्धनको फेरो उनले राष्ट्रिय सभाको निर्वाचन पछाडि सक्यो भनेर डेडलाइन तोकिसकेका छन् शेरबहादुर देउपाले। पटक पटक त्यही क्वेसनलाई उठाउनु मलाई आवश्यक म ठान्दिनँ। तर अब म के देख्छु भनेदेखि शेरबहादुर देउपालाई विधानले उनलाई अब अन्तिम पटक मात्रै उठ्ने अवसर दिएको छ। एकपटक उनले इच्छा जाहेर गरेका छन्, उनलाई दिउँ। 17 पटक प्रधानमन्त्रीमा हार्नेलाई अथवा पटक पटक हार्ने मान्छेलाई नदिउँ।
रामचन्द्र पौडेलले नै इच्छा जाहेर गरेका छन्, उनलाई चाहिँ नदिउँ भन्ने कुरा।
म त्यो त के मैले भनेको छु नि, आफ्नो क्षेत्रमा प्रत्यक्षमा निर्वाचन जहिले पनि जित्ने हैसियत भएको मान्छेलाई सभापति बनाउनु पर्छ। त्यो भनेको रामचन्द्र पौडेल होइनन्।
त्यो त अघि नैको तर्कसँग मिल्यो नि डाक्टर साहब। अब त्यो दुईवटा पार्टी मिलेर आएर हारेका हुन् नि त उनी पनि।
हजुर, होइन, तपाईँ त्यही पनि त उसले जिते नि त, त्यही पनि शेरबहादुर देउपाले जिते। अर्को नेभी सुन्नुहोस्, अर्को नेभी सङ्घदेखि नै राजनीति गरेर आएको हुनुपर्छ।
किन भक्त हुनुभएको डाक्टर साहब यसरी शेरबहादुर देउवाको?
कोइराला परिवारको तिनैजना नेभी सङ्घदेखि राजनीति गरेको कोही पनि छैनन् अहिले उठ्छु भन्ने मान्छेहरू।
होइन, रामचन्द्र पौडेल त जेलमै बसेर नेवी सङ्घको झन्डा विधान बनाउने काममा सहयोगी भूमिका खेलेका होइनन्?
एउटा त भयो, तर हार्ने त पटक पटक हार्ने को? 17 पटक प्रधानमन्त्री हारेकोलाई अब पनि पार्टी अध्यक्ष बनाएर हुन्छ?
अनि त्यति बेलाको परिस्थिति अर्कै थियो होला नि त डाक्टर साहब।
गणेशमान सिंह वरिष्ठ नेता भएर लौह पुरुष भएर बसे, उसले प्रधानमन्त्री त लिएन, अफर गरेनन्।
त्यस्तै शेरबहादुर देउवाले म 5 पटक खाइसकेँ, एकचोटि सभापति भइसकेँ, अब म लिन्न, ल तिमीहरू ल्याऊ भने भयो नि।
त्यस्तै रामचन्द्र पौडेलले सुन्नुहोस्, त्यो त्यस्तै रामचन्द्र पौडेलले गर्न सक्दैनन्। किन चाहियो, यहाँ पनि भाग चाहियो, उहाँ पनि भाग चाहियो, मलाई यो मन्त्री चाहियो, यो चाहियो भनेर भनिराख्नु र शेरबहादुर देउपाभन्दा जुनियर भएर त्यो कमिटीमा जुन गयो नि, अहिले तपाईँले हेर्नुभयो भने त्यो सर्वदलीय कमिटीमा, त्यो कमिटीमा उनी किन गए त भन्दाखेरि र्याल चुहाएर गए। यसले गर्दा के देख्यो भनेदेखि रामचन्द्र पौडेलको हैसियत देशभरिको महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या हेर्दा उनीभन्दा त बरु प्रकाशमान सिंहको बढी समर्थक छन्, उनीभन्दा त रामचन्द्र पौडेलभन्दा त बरु डाक्टर शेखर कोइरालाको बढी समर्थकहरू छन् महाधिवेशन प्रतिनिधि हेर्दाखेरि। त्यही भएर उनी अब चुप लागेर बस्छन्, हेर्नुहोस् म चाहिँ जित्न सक्दिनँ भन्ने उसलाई छ। किनभने जब शेखर कोइरालाले छोड्दैनन् त्यस पछाडि शेखर कोइरालाभन्दा पनि कम भोट आउँछ भन्ने डरले उनले सेलेन्डर गरिदिन्छन् प्रकाशमान सिंहलाई। तर जब प्रकाशमान सिंह र शेखर कोइराला उठ्छन् त्यस पछाडि डङ्का बजाएर जनताले ती दुइटालाई आफैमा फुट्ने तिमीहरू भनेर, गुटभित्र पनि उपगुट बनाउने तिमीहरू भनेर त्यो भोटर्सहरूले उनीहरूलाई सबक सिकाउँछन् र पुरस्कार अथवा बाजी मार्ने काम शेरबहादुर देउपाको एकपटक हुन्छ। तर यो अन्तिम पटक हो।
डाक्टर साहब यो प्रश्नमा म फेरि पनि जनताले अझै पनि महसुस गरेका छैनन् नि परिवर्तनको, होइन? यो नेतृत्व पुरानो नेतृत्वको कारण पनि भन्ने छ। यो सबै पुरानो नेतृत्व जसरी राजेन्द्र लिङ्गदेनले राप्रपामा जित्दाखेरि राप्रपाले लिएका नीति सिद्धान्तलाई नमान्ने व्यक्तिहरूमा पनि एक किसिमको खुसी छाएको जस्तै काङ्ग्रेसमा पनि यो समग्र यी सबै पुराना नेताहरू परिवर्तन गरेर नयाँ नेतृत्व उदायो भने त्यो एउटा बहार ल्याउन सक्थ्यो होला नि त। त्यो दिशामा चाहिँ महाधिवेशन प्रतिनिधिले ध्यान दिनुपर्छ कि
सुन्नुहोस्, तपाईँले गजब कुरा गर्नु। अहिले जुन नेपाली काङ्ग्रेसको वडा तहदेखि नै मधेसीलाई, मुस्लिमलाई, दलितलाई, महिलालाई अथवा पछाडि परेको समुदायलाई यिनीहरूलाई विभिन्न कोटाहरू जुन दिएर सुरु गरेको छ नि, त्यो नयाँ सिद्धान्त हो कि सबैलाई सहभागी गराउने। यो सिद्धान्तको सुरुवात शेरबहादुर देउपा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हुँदाखेरि पहिले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले सुरु गरेको थियो, जबकि गिरिजाप्रसाद कोइरालाले सुरु गरेको होइन। शेरबहादुर देउपा सभापति हुँदाखेरि मधेसीलाई, त्यो जनजातिलाई अथवा मुस्लिमलाई अथवा यो महिलालाई, यिनीहरूलाई, दलितलाई, यिनीहरूलाई कोटा दिनुपर्छ भनेर नेपाली काङ्ग्रेस प्रजातन्त्रले सुरु गरेको थियो। त्यतिखेरको नेतृत्व शेरबहादुर देउपाले गरेका थिए, त्यो गिरिजाप्रसाद कोइरालाले गरेको होइन। तर जब दुईटा पार्टी मर्ज भयो त्यस पछाडि नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले यो लिएको सिद्धान्त ठिक छ है भनेर गिरिजा एन्ड कम्पनीको, गिरिजा बाबुको समर्थकहरूले पनि त्यसलाई नतमस्तक भएर स्वीकार गरेर त्यसलाई आफ्नो पार्टीको विधानमै ल्याएर हालेको अवस्था छ। अझ त्यसलाई त्यसमा त पहिले कम थियो, अहिले थप परिमार्जन गरेर सबैलाई समावेशी गर्ने भएपछि अहिले त एक किसिमले हेर्नुभयो भने वडामा पहिलेको जस्तो 3जना मात्रै चयन हुने अथवा सानो कमिटी हुने भन्दाखेरि
अनि त्यो विधानले गर्यो डाक्टर साहब, तपाईँ माथि मूल टाउकोमा यथास्थितिमा जाने कि परिवर्तन खोज्ने, यति मात्र प्रश्न गर्छु।
त्यो विधान होइन। तपाईँले परिवर्तन त भयो नि त, किन त्यो परिवर्तन त उनीहरूले अहिले तपाईँको अहिलेको माहौल जुन आएको छ त्यसले परिवर्तन ल्याएको छ। हेर्नुहोस्, अहिलेको जुन काङ्ग्रेसभित्रको माहौल आएको छ त्यो परिवर्तन गरेरै आएको हो। त्यसैले गर्दाखेरि अब झन् उनले पार्टीको अध्यक्ष भइसकेपछि अब थप के ल्याउन सक्छन् त? तपाईँले हेर्नुभयो भने अरू जसले म यो सामन्तलाई भोट हाल के अरे सामन्त प्रवृत्ति देखाएर आफ्नै उठाएको उम्मेदवारलाई भोट हाल्न नजाने जुनियर भनेर शेखर कोइरालालाई सभापति बनायो भने उनले अरूलाई टेर्नै छोड्छन् फेरि, भने फेरि गिरिजाबाबु शैली हुन्छ। तर यी शेरबहादुर देउपा त छ, ल नि त के गर्ने भने मिलाएर रामचन्द्र पौडेललाई अथवा सिटौलालाई लगेर कमिटीमा लगेर राखिदिएका छन्, जहाँ जहाँ जसलाई भन्छ त्यहाँ लगेर राखिदिएका छन्, सल्लाह सबैको मानिदिएका छन्। तर जसले जसले सल्लाह मान्दा मान्दै पनि शशाङ्क, मैले फेरि भन्छु, सल्लाह मान्दा मान्दै पनि दुईजना गगन थापा अथवा तपाईँले शेखर कोइराला र रामचन्द्र पौडेल, यी तिनटाले विरोध गरेकै गरे भएर समयमा काम सकाउन नपाउने र ढिलो गरी काम सम्पादन हुने काम भएको छ काङ्ग्रेसभित्र। त्यसैले यसलाई शेरबहादुर देउपालाई दोष दिनुभन्दा अथवा शशाङ्क कोइरालालाई दोष दिनुभन्दा यसमा चाहिँ म रामचन्द्र पौडेलको क्षुद्र व्यवहार अथवा त्यही गगन थापा र के अरे तपाईँले हाम्रो शेखर कोइरालाले जहिले पनि उसलाई असफल बनाउने गरी षड्यन्त्रहरू गरिराख्ने भएकोले त्यसको शिकार शेरबहादुर देउपा हुन खोज्दै थिए। तर यसपालि सक्रिय सदस्यहरूले दिएको भोटले हेर्नुहोस् है, जो महाधिवेशन प्रतिनिधिहरूको अनुहार अहिले देखिएको छ, यसले पनि के स्वीकार गरिसक्यो भनेदेखि अब कोइराला परिवार होइन, अब जनताकै छोरा, कसैको पुर्ख्यौली सम्पत्ति लिएर होइन, बाउको के अरे मेरो बाउले मेरो हजुरबाउले यो राजनीति गर्थे भने मैले पाउनुपर्छ भन्ने भाग खोज्नेलाई होइन, प्रत्यक्ष आफै लडेर सानोदेखि राजनीति गरेको व्यक्तिलाई दिनुपर्छ भन्ने सन्देश त महाधिवेशन प्रतिनिधिहरूको अनुहार हेरेर प्राप्त भइसकेकोले अब शेरबहादुर देउपालाई यसपालि अन्तिम पटक फेरि जित्नलाई कसैले रोक्न सक्दैन, किन यो अन्तिम पटक भन्ने नारा पनि त्यसले काम गर्छ।
हस् डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।